कृच्छ्रेण अथवा चाहिँ दुःखसँग चाहिँ मल प्रवृत्त हुने, जुन चाहिँ रुक्ष गुण वृद्धि हुँदाखेरि हुन्छ र दिशा चाहिँ के हुन्छ, साह्रो गरेर हुन्छ। त्यस्तै गरेर चाहिँ अल्प अल्प प्रवृत्ति भनेको चाहिँ अल्प अल्प भन्नाले चाहिँ एकै पटकमा चाहिँ सुखपूर्वक चाहिँ दिशा नहुने, पटक पटक जानुपर्ने, बिहानमा पनि दुई तिन पटक गएपछि मात्रै दिशा सफा हुने। त्यस्तै गरेर अर्को चाहिँ सशब्द वेदना अथवा चाहिँ वात वृद्धि भयो होइन, विभिन्न प्रकारले वात गुण वृद्धि भयो भने आन्द्रामा चाहिँ विभिन्न प्रकारले चाहिँ के हुनसक्छ, वायुको चाहिँ वृद्धि भयो भने चाहिँ सशब्द वेदना भन्छ। भनेको चाहिँ दुखाइसहित चाहिँ दिशा हुँदाखेरि के हुने, दुखाइसहित अथवा चाहिँ सशब्द अथवा चाहिँ आवाज गरेर चाहिँ दिशा हुने हुन्छ। त्यस्तै गरेर चाहिँ अतिद्रव मल प्रवृत्ति, अतिद्रव भन्नाले चाहिँ पानी जस्तो अथवा चाहिँ पानी यो पातलो खालको दिशा हुने, त्यो चाहिँ प्राय गरी इन्फेक्सनहरू विभिन्न कारणले सङ्क्रमणहरू भएको छ भन्दाखेरि हुनसक्छ। त्यस्तै गरेर अतिगर्थित भन्नाले चाहिँ साह्रो खालको जसको खानामा चाहिँ चिल्लोको कमी हुन्छ, जसले चाहिँ खाना खाँदाखेरि चिल्लोको समावेश गर्नुहुन्न, उहाँहरूलाई चाहिँ चिल्लोको कमीले गर्दा अथवा चाहिँ पानीको कमीले गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ वातदोष वृद्धि भएर चाहिँ मल चाहिँ के हुने, साह्रो हुने, दिशा चाहिँ साह्रो हुने हुन्छ र सुखपूर्वक चाहिँ दिशा हुँदैन। अब यस्तो खालको समस्या रहिरह्यो भने यसले चाहिँ के गर्न सक्छ, भोलि गएर पाइल्सको समस्या, फिसरको समस्या, विभिन्न मलद्वारका विभिन्न समस्याहरू ल्याउन सक्छ। त्यस्तै गरेर चाहिँ अति प्रमाणमा अथवा चाहिँ धेरै मात्रामा दिशा हुन्छ भन्दाखेरि त्यो चाहिँ के हुन्छ, कहिलेकाहीँ अग्निमान्द्यको कारणले अथवा तपाईँको चाहिँ खाना राम्रोसँग पाचन भएन, तपाईँको अग्नि डिस्टर्ब भइरहन्छ भने त्यस्तो समस्या पनि के हुन्छ, खानाको पाचन राम्रोसँग नहुँदाखेरि पनि यस्ता खालका दिशा चाहिँ राम्रोसँग नहुने समस्याहरू आउँछन्। भनेपछि यी सबैलाई चाहिँ हामीले समष्टिमा एकै ठाउँमा राखेर कब्जियत भएको अथवा केही भएर भनेर दिशा सफा गर्ने मात्रै औषधि खाँदाखेरि त्यसले चाहिँ के गर्न सक्छ, तपाईँको समस्या चाहिँ ठिक हुने भन्दा पनि केही समय चाहिँ ठिक भयो जस्तो भएर समस्या चाहिँ रहिरहने हुनसक्छ। त्यसले गर्दाखेरि के कारणले गर्दा भइरहेको छ, सङ्क्रमणको कारणले भइरहेको छ भने त्यसको अन्तर्गत चिकित्सा गर्नु पर्यो होइन। चिल्लोको कमीले गर्दा खानामा चाहिँ धेरै रुखो सुक्खो खानेकुराहरू खाएर भएको छ भने त्यसअनुसार चाहिँ खानामा चाहिँ परिवर्तन गरेर गर्नु पर्यो। त्यसभन्दा पहिला के गर्नु पर्यो, हामीले दिपन पाचन चिकित्सा गर्नु पर्यो अथवा चाहिँ आफ्नो अग्निबललाई सही राख्नको लागि चाहिँ डाइजेस्टिभ फायरलाई ठिक राख्नको लागि चाहिँ हामीले चिकित्सा गऱ्यौँ र तदनुसार हामीले खानपिन पथ्य आहारमा बस्यो भने यस्ता खालका समस्याहरू निको भएर जान्छन्। धन्यवाद।